Hello everyone, welcome back to our channel. ल साथीहरू, यो चाहिँ अकबरे चाहिँ कोसेली आमाले ल्याइदिनु भएको।
ए,
अनि आजको मुकबाङमा टक्क लाएर अकबरे खुर्सानी अनि कोसेलीमा हेर्नुहोस्, यो चाहिँ पक्का धरानी बंगुरको मासु क्या मजाले सिला गरेर ल्याइदिनु भएछ आमाले।
बनाउँदैछ र।
ल साथीहरू, आजको मुकबाङ चाहिँ टक्कसँग यो चाहिँ पक्का पूर्वेली सुँगुरको मासु हो नि त, फाक्सा यो चाहिँ हुनेछ आजको मुकबाङमा।
ल मजाले मैले चाहिँ बुर्ने कन्तीमा फ्राई गर्दैछु। अनि ल देख्न सक्नुहुनेछ यसरी फ्राई गरेको। यसपालि चाहिँ म अलिक सुक्खा सुक्खै नै खानु पर्यो भनेर चाहिँ फ्राई गरेको है साथीहरू हो।
ल साथीहरू, हाम्रो खाना रेडी भयो। यो चाहिँ धरानको कालो बंगुरको मासु, हाम्रो खाना अकबरे खुर्सानी। ल साथीहरू, हाम्रो खाना रेडी भयो है त। गो नमस्ते।
नमस्ते।
ल साथीहरू, सधैँ चाहिँ फेरि हामी मुकबाङ लिएर आएको छौँ। मुकबाङमा देख्न सक्नुहुनेछ यो स्पेसली चाहिँ कोसेली आमाको तर्फबाट। उहाँ आमा चाहिँ मेरो माइली दिदीको चाहिँ सासु मम्मी हुनुहुन्छ है। अनि भेना पनि आउनुभएको छ, भेना र आमा आउनुभएको। अनि कोसेली आज चाहिँ कोसेलीको साथमा हामी मुकबाङ गर्न गइरहेका छौँ। ल साथीहरू, के भन्नुहुन्छ आमा, भन्नु न।
अब आज काइँली बुहारीकोमा आयौँ। आज मजाले यसरी पाहुना गर्नु आयौँ। मजाले दिनुहुँदैछ दाल भात हरेक किसिमको।
पाहुना त हजुरहरूले ल्याउनु भएको कोसेली।
होइन होइन, यहाँ सबै तपाईँकै हो, हाम्रो होइन।
स्पेसली मेरो भिडियोहरू चाहिँ कान्छा सोल्टीले नि हेर्नुहुँदो रहेछ।
मेरो कान्छा छोराले पनि हेरोस् न, आमाले सोल्टिनीले के के खुवाउँदैछ, कसरी खुवाउँदैछ, कस्तो राम्रो, अब आमा बलियो हुन्छ, मोटो हुन्छ। त्यहाँदेखि मेरो कान्छा छोराले नि हेरोस्, कान्छी बुहारीले हेरोस्, सबैले हेरोस्।
ल है, हजुर, ल कान्छा सोल्टी अनि यता दिपु अनि सन्दिनलाई विशेष याद आइरहेछ छैन है, यो चाहिँ मैले देखाइरहेको छु।
मासु खानुपर्छ नि त।
ल त्यति भन्दै हामी खानातिर लाग्छौँ है साथीहरू हो। ल ए कस्तो दामी। ल आमा स्टार्ट गर्नु। ल
म त काइँली यत्रो
बिस्तार गफ गर्दै खाने होइन, जति खानुहुन्छ खानु न आमा, नगर्नु न, जति खानुहुन्छ खानु न।
त्यस्तो त
यो त अलिक अप्ठ्यारो हुन्छ र हजुरलाई, यसो यसो यसो।
हुँदैन हुँदैन, म त पानी चाहिँ खानु मन लाग्दैछ।
ल साथीहरू, हजुरहरूलाई फर्स्ट बाइट भन्दै लिएँ ल। आमालाई पनि धन्यवाद कोसेलीको लागि। म आमाले अगाडि देखाएको छु नि त, उसिनेर कस्तो मजाले उनेर ल्याउनु भएको, मलाई त कम्ता हेर्दै खाउ खाउ लागेको अरे त्यतिखेर। खानु आमा, खानु खानु
म यत्रो जुठो पार्दिनँ।
हो र। आमाले त यो अलिक धेर भयो अरे, एउटा प्लेट ल्याइदिनु त।
प्लेट दिइदेऊ न
विशेष गरी यो चटनी हाम्रो सुनिता बहिनी, मेरो नन्दलाई पनि धेरै धेरै धन्यवाद खल्पी अचार ल्याइदिनु भएकोमा।
यति नै।
लु लिनु आमा,
ल
भएन लिन्छु
मासु त कस्तो खालको बाख्राको मासु जस्तो छ।
होइन, कस्तो मिठो छ आमा। उताको त यो त पक्का उयो हो नि त, पूर्वको।
त्यो त जाँगर त जङ्गरौँ पऱ्यो।
यो खानु, यो बोसो र मासु भएको
भयो यति भए पुग्छ।
नखानु, यो यतिकै होस् ल। यो
ल
टोकेर फाल्नु क्या त्यो उसको चाहिँ।
अलिक अलिक
यो चाहिँ अब ल है, खाँदैछु है।
खाइनु है।
कति मिठो छ मेरो काइँली बुहारीले। म त जेठी बुहारीको भए नि काइँलीको घरमा पाहुना गर्नु आएको छु। आजमा मजाले खान्छु भात दाल दाल होइन, कसरी होइन, चात्राको
आमाले ल्याएकै कोसेली नि फेरि कस्तो मिठो मासु त लाउन। पूर्व भनेको पूर्वकै हुन्छ हौ, जति गरे पनि आमा क्या।
होइन, मासु त जहीँ पनि एकै जस्तो लाग्छ म त।
अनि साथीहरू हो, दसैँले गर्दाखेरि यति बिजी भएर होइन, हजुरको चाहिँ मैले भिडियोहरू पनि हेर्न पाएको छुइनँ नि त, माफ गर्नु होला। म बिस्तारै हेरेर रिटर्न दिनेछु है साथीहरू हो।
सिस्नो र भात खाएको बेलामा पो राम्रो हुन्छ हो। मेरो त कोसेली आएको सिस्नो थियो, अनि खानु खानु भन्दा भन्दा अब गएर खाने हो।
हो सिस्नो पनि अस्ति नै हो नि, अस्ति आमालाई मैले सिस्नो र ढेँडो मकैको होला ढेँडो गरेको मुखबाङ साह्रै मजाले आमाले पनि खानुभयो।
सिस्नोको फुल कति मिठो हुन्छ। मकैको मिठो हुन्छ नि, मकैको पिठो डालेर।
मलाई मिठो लाग्छ। भेना हाम्रो अगाडि बसेर पुरा हेरिराख्नु भएको छ। भेना पिसाएको खानु खाने हो जुठो। सन्धी र कान्छा सोल्टीले ऱ्याल चौँदै होला नि, अघि भनिदिएको मैले कि यसरी नेपालमा वर्षमा यसरी खानु पाइन्छ साथी हो।
कान्छाले नि सुँगुरको मासु ल्याउँदै त्यतिमा लाउँदै खान्छ।
कस्तो मिठो त।
बोक्रा नखानु, लामो त्यो राम्रो छ।
के चाहिँ होइन, यो त खान्छु,
त्यो नखानु त्यो।
बोक्रो नखानु।
बोक्रा नखाने, यो त खाने नि।
यो साग त ऊ होइन, फाफरको साग।
पालुङ्गो पालुङ्गामा
ए पालङको पो यो, म त फाफर पो होला भने कति मिठो र
नरम है।
नरम मिठो मिठो। यताको सागहरू हेरेर म त कस्तो लाग्यो। हाम्रो त सबै झारीले मार्यो।
यो पालुङ्गो साग चाहिँ फेरि एकजना साथीले दिएकै सफल, धन्यवाद हजुरलाई पनि।
अनि फेरि यो खर्पी कति मिठो।
मिठो हुन्छ है,
धेरै नखाने, धेरै नखानु, अमिलो।
उसको होइन, अन्त यस्तो त अब म खान्छु नि।
कस्तो मिठो। भेनाले अनुहार बिगार्नु हुँदैछ, किनकि भेना चाहिँ पुरो टन्न भएर आएको दसैँमा।
आगे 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 भोलि पऱ्यो अनि मुख नमिठो पार्छ त नि, मुख मिठो पार्दैन नि भोलि भएपछि।
यसपालि चाहिँ आमा सुँगुरभन्दा हामीले भेडाको मासु खायौँ क्या बढी, अनि त्यही भएर भेडा
ए
गुरुङले खाने त्यति
भेडाको सिङ कहाँको देखेको?
मार्फतमा भेडाको सिङ
कस्तो राम्रो, उहिले छिपेको भेडा होला।
कत्रो सिङ है,
अँ, सिङ नै कस्तो, म त हरिणको सिङ पो होला भेडाको भन्दै थियो बाबाले।
घरमा सजाउने भनेर अस्ति नै ल्याएको नि बुढोले, इम्पोर्टेन्ट छैन होला नि त। कति मिठो मासु त
सानो ल्यायो क्या, सानो ल्यायो, अलिक ठुलो भए त हुन्थ्यो नि।
के छ आमा?
सुँगुर यत्रो मात्रै ल्याएको।
ए मलाई पनि यति ल्याइदिनु भएको त नि। बोल्नु त, हेलो भन्नु त।
हेलो हजुर, अङ्कमा काठमाडौँ टाङमाङसाङ रानी आखमा। अनि काठमाडौँ आखमा नाम्पु 5 बजे नि खाना चिया युना बिराट नङ्गा बजे छैन नि। अनि वाट केन्सी सके 10 बजे नि मना बाट 10 बजे 10:30 नि होला। के ओदा आम सोल्टिन काहीँ दिएदा 11 ए 1 बजे रे, 1 बजे लिमन पाइँदा के कोक चाहिँ मना पङ्गादा 1 बजे तिपाङ सकी इन्चिन्छ, 7 बजे थिइदिन्छ के ओला आम सोल्टिन काहीँ कोक भाङ सके चाहिन्छ बाना हो। भाउजू न जेठी भाउजू न खाना मलाई यानि अमेरिका खाना के आम्बर फुर्सद टोटो बाना।
आम भाउजू अब कार्तिक 11 गते वर्ष बाटो खाँदा नानी न पहिले खाना बाटेको वर्ष बाटोमा खोजी मदाङ लाने कि आम्बो यो आडो आम भाउजू खाना पछि बाना खाना हो। अन्त अब 27-28 मा नि होला रानी। तिनजना यहाँ। अन्त तिनजना के फोन हुन ने हान्ची ने अब को चाहिन्छ ल ल एकछिन के म अन्त फेरि एङ्का मङ्ने न।
भयो।
एकछिनपछि जाने यहाँ अप्ठ्यारो लाग्यो। पनि चोखो अहिले भरे खाऊँ।
ल मिठो भयो आमा।
मिठो भयो काँजी मिठो भयो।
मैले सुँगुरको मासु कस्तो मिठो पूर्वको
सुँगुरको मासु साग।
उसिनेको एकदमै मिठो हुन्छ हौ।
अन्त कान्ति बसेर उसिन्यौँ अनि टपकायौँ आउने बेलामा। तर जहाँ गएर के यत्रो यत्रो भएको छ के राम्रो।
होइन
पातलो पातलो भयो खानु खानु।
होइन पुग्यो आमा, यत्रो खाएँ।
हड्डीहरू खानु।
होइन यत्रो खानु होइन।
खानु त पर्छ नि। अहिले बेलै हो, हामी काम गर्नु सक्दैन, उहिले नै बेसी खाएको यति यति खाएको त। अझै सोच्दैछु पिकनिक गएको बाबाहरू पिकनिक एउटा सुँगुर डल्लै काटेर त्यहाँ छरछिमेकी सबै घरवाला घर मिलेर खाएको।
हजुर
अहिले हामी पानुवामा गएको यहाँ आउँदाखेरि त्यो फलाना ठाउँमा छिर्नु भनेर छिर्यो। भित्रको मासु पनि यति यति पकाएको रहेछ, जहाँ दिएको जाँड चाम्रे अनि पकाएको यति यति दियो, खम्लाङ कुम्लुङ खायो।
कस्तो मिठो हुन्छ है।
अनि फेरि
फेरि काम गरेर भोक पनि लागेको हुन्छ नि त। अनि
भोक लागेर आएको, जाँड पनि खायौँ, सबै खायौँ। अनि फेरि भात दिएको यति यति मासु यति यति कमलाङ कुम्लुङ खायौँ। त्यसरी खाए पो हामी त खानु नि सक्दैनौँ, गर्नु नि सक्दैनौँ, बुढापाकाहरू भन्दै थियो। अनि त्यो किन खानु पनि सक्दैन गर्नु पनि सक्दिनँ भन्दैछ भनेको त यस्तै रहेछ, अहिले सोच्दैछु।
हो।
त्यो सम्झिहाल्छु क्या घरिघरि।
ल साथीहरू हो, यी हामीले खाइसक्यौँ। आमाले चाहिँ धेरै खानु भएन, आमाले धेरै खानु भएन नि, झिक्नु भयो।
खाइसक्यौँ। अब आमा त बुढी उहिले नै खाइसक्यो आमा। अब अहिले पनि यति यति त खान्छ, खाइहाल्यो।
खानु न भोलि।
उहिले त यति यति 4 महिनाको भात त खङ्न खुइने, तर अहिले 1 महिनासम्मको त कमला कुम्लो नै खान्छु।
होइन होइन,
अझै खान्छु कति वर्षसम्म भने 5 वर्षसम्म खान्छु, त्यहाँदेखि
अलिअलि त खानुपर्छ नि, फेरि उयो बल ताकत लाग्दैन।
जान्छु।
ल साथीहरू, अब हामी बिदा हुन गरौँ है आमा।
ल है, ल बिदा गरौँ।
ल बिदा गरौँ भन्दै अब हामी चाहिँ सक्यौँ।
अब सक्यो, कमलङ कुम्लुङ सक्यौँ।
आमाले चाहिँ यो अलिकति छोड्नुभयो है, अनि मैले चाहिँ सकेँ।
अब भोलि दिनमा फेरि यस्तै एक थाल खाने हो, काइँलीले पकाउने, म खाने।
ल आमा पनि। ल साथीहरू हो, त्यति भन्दै हामी बिदा हुन चाहन्छौँ।
बिदा गर्दैछु, बाई बाई।
जति पनि हजुर, जति पनि हाम्रो नयाँ साथीहरू भ्युवर्सहरू हुनुहुन्छ, उहाँहरूले पनि हाम्रो यो च्यानललाई, यो भ्लग्सलाई चाहिँ हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब बिदा हुन चाहन्छौँ। यो यसपालिको दसैँ पनि हामीले अब बाई बाई गरिसकेका छौँ र यस भिडियो पनि हामी अब बाई बाई गर्दछौँ। Bye bye.
हुन्छ, बाई बाई।